न्यू डे न्यू भ्लगमा हजुरलाई एकदम स्वागत छ र I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ र म पनि सन्चै आरामै छु। र आज चाहिँ म यस्तो हिरो भएर कहाँ जान लागेको भन्नुभयो होला, तर म कुनै पनि होइन, बस खाना खान जान लागेको। क्या खाना खान जान पनि यस्तो हिरो हुनुपर्छ भनेर पनि सोच्नुभयो होला, यस्तो हिरो भएको भनेर सोच्नुभयो होला, तर त्यस्तो होइन। म चाहिँ मेरो पैसा आएन कि हिजो दाइले भन्नुभयो त 1000 रुपियाँ हाल्छु भनेर, 1000 रुपियाँ आएको भए अनि म घुम्न जान्थेँ। अझै पैसा आएको छैन, अब खाना खान जानुपर्ने हुन्छ, खै के हुन्छ के हुन्छ। भर्खर उठेको म 2 बजेर कति मिनट, 2 बजेर यस्तो कति मिनटमा उठेको। अनि चाहिँ हिजो किनेको थिएँ के अरे यो लुक्स हेर्नु खतरा बबाल, तर दामी हो के। हजुरको माझ फेरि लङ टाइम पछि मैले भिडियो लिन पाएँ भए हजुरलाई एकदम स्वागत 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 छ। र त्यसै गरी म चाहिँ जान लागेको छु खाना खान। खाना खाएर त्यसपछि खै के हुन्छ के हुन्छ, पैसा आयो भने घुम्न जाने भनेर आएको, पैसा आएन मेरो। अहिले छु खाना खान। तुपे यो कुकुर अस्ति पनि देखेको थिएँ नि भिडियोमा, हेर्नु न सही माया गर्छ के। हजुर के छ बढिया, बाई बाई। म गएको खाना खान, फेरि हेर त हेर्नु कस्तो चढे। म गएको छट छट छट, म गएको ल, कस्तो चढिरहेको छ। बाई आँखा झिङ् बाई, आँखा झिङ्गाइदियो बाई। बस म गएको त्यही नै हो गाइस, म चाहिँ अगाडि गएको। अब खाना खाम, खाना खाने ठाउँमा गएर यसो देखाउँछु लुक न त पनि घुम्न गयो भने घुम्न गएर तर बन्द भिडियो। दामी छौ तिमी त, इधर इधर। यो बरु दामी रहेछ त। यहाँ हेर्नु न कुकुरलाई कस्तो कपडा बाँधेर मान्छेलाई त्यहाँ बल्ल बल्ल किन्न पऱ्यो, त्यही पनि सेकेन्ड ह्यान्ड माल। कुकुरलाई भने अब त्यो खतरा। बस म चाहिँ गइदिएको त्यही नै हो गाइस होइन। अब के भन्छन्, खाना खानुपर्ने, खाना त के खाने, त्यही नुडल्स खाइदिन्छु। त्यसपछि खै के हुन्छ, पैसा म फोन गर्छु दाइलाई, पैसा अझै आएन कि, पैसा आयो भने अनि टक्क जानुपर्ने हुन्छ घुम्न, घुम्न पनि जानुपर्ने हुन्छ। मैले हिजो यस्तो सुज किनेकै सेतोवाला, अनि यो सुज फेरि काम गर्ने ठाउँमा अलाउड छैन अरे, अनि फेरि ब्ल्याक कलरको सुज पनि किन्नुपर्ने हुन्छ। अनि त्यो किनेर टक्क अनि जानुपर्ने हुन्छ। हजुरको सामु आउँदा त कस्तो खुसी खुसी पनि लाग्छ, तर लाज पनि लाग्छ। अब के भनौँ अब हजुरलाई त्यही नै हो, बाई बाई। म चाहिँ सिधै नुडल्स खाएको देखाउँछु। सो त्यही नै हो, म चाहिँ आएर नि खाना खाइसकेको थिएँ। खाना खाँदा नि नुडल्स खाएको राति चाहिँ गराइसकेँ कि, अनि बल्ल पो मैले भिडियो गराएको छु भने थाहा पाएको, त्यो त थाहै नहुने। त्यही नै हो, अहिले चाहिँ म फेरि खाना खाएर रुममा गएर अनि कपडा भिजाइदिएर म चाहिँ घुम्न जाँदा के जाने, मेरोसँग पैसा पनि छैन। म चाहिँ सुज किन्न जान लाग्यो के, सुज किन्न जान लाग्यो। अब सुज किनेर मस्त आइदिउँ भनेको। त्यो गाडीहरू हुन्छ नि क्या आम्मा, म मात्रै हो के। विक्रमले उहाँ रोक्नु न भनेर सुज किन्न जानुपर्ने हुन्छ। म फटाफट जान्छु र अहिले पछि उहीँ गएर भेटौँ न पाउने के भन्छन् बजार जस्तो। यस्तो थाक्यो केटा हो, कसम यस्तो खत थाक्यो यार। यस्तो स्पिडमा आएको नि त म, मेरो आँखामा चिसो कस्तो भयो, यस्तो चिसोमा आएको नि त म, अनि त्यही भएर कस्तो भयो साथीहरू। अब के गर्नु छ र, अब चाहिँ म सिधै विक्रम भएको ठाउँमा जान्छु। मेरो काम गर्ने साथी हो, सँगै काम गर्छौँ, त्योसँग लास्ट हो। साइकल चलाउनु गाह्रो छैन केटा हो, साइकल चलाउनु गाह्रो छैन। मसँग पैसा रहेछ कि मैले रुमको भाडा तिर्छु भनेर आएको, त्यही पैसा लगेर जानुपर्ने त घुम्न अघि नै बेसी। अब त कहाँ ए रातिमा खै जाने, अब चाहिँ विक्रम भएको ठाउँ जान्छु। Let's go. So त्यही नै हो, म चाहिँ यहाँ 19 सेक्टरमा आएको थिएँ कि, अनि विक्रम कहाँ कहाँ मलाई थाहा छैन नि त। यस्तो हो 19 सेक्टर उता भित्र चाहिँ बजार जस्तो लाग्छ। अब म चाहिँ बाहिर उभिरहेको, अब कहाँ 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 छ कहाँ छ विक्रम आउने सुज किनेर लगाउने भनेको, रात पनि परिसक्यो, गएर कपडा धुन। कलेक्सन मैं इधर देख, तू देख रहा है इधर।
ये ले लूं?
हाँ?
ये वाला ठीक है।
इधर जोरदार के नहीं मिलेगा क्या? मैले चाहिँ किनिसकेँ जुत्ता, त्यो अघि नै आएको। यस्तो मान्छे भिड छन् नि, अब के भन्ने, त्यसको चाहिँ कति 1 घन्टा भइसक्यो फेरि, त्यसले चाहिँ खत्रै गाली हान्छ क्या आज। यस्तो मान्छे अन्य यता पनि यता पनि। अब म चाहिँ यहीँ छु, टक्क पारा विक्रम राठोर।
मेरो सुज गएर चाहिँ अनबक्सिङ गर्नेछु रुममा गएर। सो त्यही नै साथीहरू, अब चाहिँ म चाहिँ टक्क सपिङ गर्न आएको थिएँ। सपिङ किनेँ, 1000 रुपियाँ लिएर आएको थिएँ, 1000 रुपियाँमा 100 रुपियाँ बच्यो, अब 900 रुपियाँ सक्यो। 900 रुपियाँको सपिङ गरेको, सपिङ त गरेँ होइन। अनि त्यसपछि यहाँ के यस्तो के इन्डियाको लोक फेरि मान्छेहरू कति धेरै हुने के, अब हाम्रो गाउँमा जस्तो लाग्ने बजार जस्तो नलाग्ने, कति धेरै लाग्ने। अनि मान्छे मान्छे देशी देशी यता कहाँ, म त यस्तो डर लाग्यो नि मोबाइल यस्तो देखाऊँ भन्दा मोबाइल लगिदिन्छन् कि चोरेर खोजिदिन्छन् कि। अब यहाँ आएपछि त नि न कसलाई भन्ने, अब नेपाली भए पो नेपालीमा यस्तो यस्तो भन्ने, अब इन्डियाको मान्छे चोरेर लग्यो पनि लग्यो लग्यो, यति महँगो मोबाइल आइफोन मोबाइल हो नि त। अनि त्यही भएर डर लागेर म चाहिँ भित्र गराएन। म राति आएको थिएँ नि त, त्यही भएर अनि दिउँसो आएको भए गराउँथेँ होला। त्यही मैले के के सामान किनेँ भने चाहिँ म तपाईँहरूलाई म चाहिँ अब चाहिँ सिधै म रुममा जानुपर्ने हुन्छ। रुममा गएर तपाईँहरूलाई अनबक्सिङ गरिदिन्छु। अनबक्सिङ गरेर अनि तपाईँहरूलाई देखाउँछु, तपाईँले हेरिदिनु होला मस्त है। नमस्कार सबैहरूलाई, आजको भ्लगमा चाहिँ म चाहिँ सपिङ गर्न गएको थिएँ र तपाईँहरूलाई मैले के के सपिङ गरेँ भनेर तपाईँहरूलाई म अनबक्सिङ गरेर देखाउँछु। अनि लास्टसम्म हेर्नुभएको मान्छेहरूलाई सबैलाई नमस्कार प्रणाम छ। अनि त्यही नै हो, मैले चाहिँ के के ल्याएँ भनेपछि अब हेर्न त तपाईँहरूलाई पनि मन लाग्यो होला, के ल्यायो अहिले, कतिमा ल्यायो, के ल्यायो भनेर अब हजुरले मनमा विचार गरिसक्नु भयो होला। तर पनि म तपाईँलाई रेट सेट सबै भनिदिन्छु। र म चाहिँ त्यहाँ भिडियो भ्लग बनाउँदै गएको थिएँ, तर यसरी त होइन नि त भ्लग बनाउने, तर भ्लग बनाउनु भने त आफ्नो कहाँ कहाँ गयो त्यो देखाउने हो। तर म त त्यो त मार्केट थियो, तर त्यहाँ यति धेरै मान्छे थियो नि, कसम चाहिँ यति धेरै मान्छे थियो नि साथीहरू न त, कति धेरै रातिको बेला मान्छे थिए। र मेरो मोबाइल त आइफोन हो नि त, अब जस्तो आइफोन भएर पनि यस्तो धेरै गऱ्यो भने नभन्नु होला, जस्तो मोबाइल भए पनि मान्छेहरूले यस्तो गरेर यस्तो गरेर त हिँड्नु पऱ्यो नि, भ्लग गराउँदै यस्तो गर्दै यस्तो गर्दै हिँड्दाखेरि मान्छेहरूले अब नचिनेको ठाउँमा म एक्लै होइन, नचिनेको ठाउँमा अनि फेरि मोबाइल चोरी पनि हुनसक्छ। र यत्रो कति भनेपछि 35,000 इन्डियाको 35,000 हालेर मैले किनेको मोबाइल हो आफ्नो कमाइले। अनि त्यही नै हो, मेरो सपना थियो म आइफोनबाट भिडियोहरू बनाउँछु भनेर, र पुरा पनि हुँदैछ, तर भ्युज चाहिँ आएको छैन है। त्यहाँ भ्युज निकालिदिनु पर्छ धेरै, त फेरि पप्पै दिउँला नि। सुरुमा मैले यो हातमा लाउने पन्जा लाएर पनि देखाइदिन्छु कस्तो दामी हुन्छ भनेर। हेर्नु, राति राति आउनुपर्छ नि त 12 बजी साइकल चलाएर कामबाट, अनि फेरि चिसो हुने के। हेर्नु दामी छ, ठक्क तातो हो। यो चाहिँ मैले किनेको, हजुरलाई लाग्ला होला अब कतिको भनेर, त यो मैले किनेको 150 भन्थ्यो त्यसले, तर मैले 100 रुपियाँ दिएको, अनि 100 रुपियाँमा लिएर आएको ल। एउटा यो भइहाल्यो। अर्को चाहिँ यो टोपी। सुरुमा मैले त नि यो जस्तो हेर्दा हेर्नु केटीले लानु जस्तो नि, अनि यहाँ यो के स्पोर्ट लेखेको छ नि, त्यही भएर मैले केटा लानु भनेर लिएर आएको क्या। नत्र सुरुमा झ्याप्पै हेर्दा हेर्नु न केटीले लानु जस्तो छ, अनि त्यही भएर अब टक्कै यो लाएर पनि देखाइदिन्छु। तातो हुने कि कामलाई तातो हुने, यति भएपछि त दामी हुन्छ नि त। अनि एउटा यो ल्याएको, यो कतिमा ल्यायो भन्नुभयो होला, 250 भनिरहेको थियो, मैले चाहिँ 200 दिएको, सबैमा 50-50 घट्यो। अनि अर्को ल्याएको मैले यो ठुलो, के होला यो साथीहरू, माया गर्नु त। यो चाहिँ छ के लेखेको छ विक, अब यो के लेखेको छ के लेखेको छ, मैले त इङ्ग्लिस जान्दैन नि त, के लेखेको छ के लेखेको छ। अनि चाहिँ सुज है, कस्तो सुज छ भनेर हजुरले म देखाउनु ओपन गरेर ब्रान्डेड लिएर आएको। यो पनि काम लाग्छ कहिले। यो चाहिँ डस्टबिन हाल्न भयो क्या हाम्रो, कति सही। यो वाला लिएर आएको सुज ब्ल्याक कलरमा लिएर आएको सुज त कस्तो छ हेर्नु त, दामी छ, कस्तो दामी महँगो बसाएको क्या। यो सुज लिएर आएको मैले, हेर्न सक्नुहुन्छ तपाईँहरूले यो सुज कति पऱ्यो होला भनेर हेर्न सक्नुहुन्छ। यो मैले लिएर आएको यस्तै 750 भनिरहेको थियो त्यसले, 750 भनिरहेको थियो। मैले धेरै पैसा लाग्छ नि त, मैले 600 दिन्छु, 600 नत्र पनि लाग्दैन यहाँ आयो भनेको त 600 पनि मानिहाल्यो कि, 500 भन्नुपर्ने हो त, 600 भनेर गल्ती भने मैले। यो लिएको यो आज चाहिँ तिनवटाको सपिङ भएको। मैले यो सुज किनेको, यो सुज किनेको थिएँ मैले कतिमा, के भन्छन् 600 रुपियाँमा, 600मा किनेको सुज हो यो। अनि यस्तो सुज लाएर फेरि किनेर अनि अर्को सुज साथै थियो नि त मेरो, ब्ल्याक कलरको सुज थियो, मैले लाउँथेँ नि त पहिला, त्यो साथै थियो काम गर्न बेला। अनि यो लाएर गएको, यो चाहिँ व्हाइट कलरको अलाउड छैन यता, मलाई थाहा थिएन, अनि अलाउड छैन लाउन हुन्न, अर्कै देखिन्छ भनेर मैले फेरि आज फेरि यो ब्ल्याक कलरको ल्याएको। अब कुन राम्रो छ हजुरले कमेन्ट गरिदिनु होला, ब्ल्याक कलर वा व्हाइट कलर तपाईँहरूको लागि। आफ्नै पैसाले किनेको है यो, फेरि यताउति मम्मीहरूको पैसाले मागेको होइन, आफ्नै पैसाले किनेको। त्यही नै साथीहरू, अब केही छैन आजको भिडियो यहीँसम्म ल। नेक्स्ट भ्लगको वेट गर्नु, नेक्स्ट भ्लगमा भेटौँ ल। बाई बाई, जय नेपाल, बाई।